सबैलाई। आज हामी जीवनका समस्याहरूको समाधानको विषयमा हामी कुरा गर्नेछौँ। हामी धेरैचोटि फलको विषयमा कुरा गर्छौँ, तर बिउको विषयमा कहिले पनि कुरा गर्दैनौँ। फल राम्रो भएन भनेर भन्दछौँ, मैले आशा गरेको मैले प्राप्त गरेन भनेर हामी कुरा गर्दछौँ। हामीले यो कुरा सोचिरहेका हुँदैनौँ कि हामी जुन कुरा रोप्छौँ त्यही कुरा हामी खतनी गर्छौँ। हामी जीवनका विभिन्न समस्याहरू हामी भोगिरहेका हुँदछौँ। पारिवारिक समस्या, चिन्ता, असफलता, एडिक्सन, लतहरू अनि विभिन्न समस्याहरू हाम्रा जीवनमा छन्। तर हामीले वास्तवमै त्यसको समाधान गहिरैर हामीले सोचेका छौँ वा त्यसको जडसम्म हामी पुगेका छौँ। अनि पुगेका छैनौँ भनेदेखि आज हामी जडसम्म पुग्ने कोसिस गर्नेछौँ। हामीलाई थाहा छ कि मुहान सफा भयो भने पक्कै पनि पानी सफा हुन्छ। तर हामी धेरैचोटि धारासम्म मात्र अल्झिरहेका हुन्छौँ वा धारा मात्र चेक गरिरहेका हुन्छौँ कि केही खराबी भयो कि, त्यसको कारणले गर्दाखेरि मेरो जुन म पानी थापिरहेको छु त्यो फोहोर भएको छ कि भनेर हामी सोचिरहेका हुन्छौँ। तर कहिले पनि धेरै जस्तो हामी मुहानसम्म पुगेका हुँदैनौँ। एकजना मानिस छन्, अनि उसलाई धर्मशास्त्र अनुसार सबभन्दा बुद्धिमानी मानिस भनिन्छ। अनि उसले चाहिँ जीवनको मुहानसम्म गएर केही कुरा गरेको छ। अनि सफल हुनु र असफल हुनु एउटा कुरामा अडेर रहेको हुन्छ। अनि त्यसलाई चाहिँ त्यो मानिसले धर्मशास्त्रको भाषामा हृदय भनेको छ। म एउटा खण्ड पढ्न चाहन्छु सबैको निम्ति। अनि यो चाहिँ हितोपदेश 4 अध्यायको 23मा यसरी भनेको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। जीवनको मूल, मैले अगाडि नै भने, जीवनको मूल के हो? पानीको मूल सफा भयो भने पक्कै पनि धारामा आउने पानी सफा हुन्छ। मूल खराब छ भने, मूल फोहोर छ भनेदेखि धारामा थाप्ने पानी पनि पक्कै फोहोर हुन्छ। मूल र धारा जोडिएको हुन्छ अनि हृदय र जीवन जोडेर रहेका हुन्छन्। यो हृदयलाई जुन यो धर्मशास्त्रमा यो ग्रिक अनि हिब्रूमा हेर्ने हो भने हिब्रूमा चाहिँ यसलाई लेब भनिन्छ, जसको अर्थ चाहिँ inner man, mind, will, heart हुन्छ। भनेदेखि ग्रिकमा यसलाई कार्दिया पनि भनिन्छ, अनि जसको अर्थ चाहिँ heart, mind, character, inner self, will, intention, center वा एक्स्ट्रा अरू कुराहरू हुँदछ। यो ERV easy to read भर्जनले यसलाई चाहिँ यसरी व्याख्या गर्दछ, यसरी वा ट्रान्सलेसन अनुवाद गरेको छ यो पदलाई। Above all, be careful what you think because your thoughts control your life. जुन यहाँनिर हृदय भन्ने शब्दलाई चाहिँ यहाँनिर थट्समा चाहिँ जोडिदिएको छ वा यसलाई परिवर्तन गरेको छ। अनि यसलाई यसरी पनि ट्रान्सलेसन अनुवाद गर्न सकिन्छ, किनकि हृदयले धेरैचोटि विल वा थट्स वा विचारलाई हामी यहाँनिर जोड्दछ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो हृदयले हाम्रो जीवनलाई नियन्त्रण गरेको हुन्छ वा हृदय चाहिँ जीवनको मूल हो, अर्थात् विचार चाहिँ जीवनको मूल हो। यस कारणले गर्दाखेरि विचार ठिक भयो भने जीवन ठिक हुन्छ। सबैभन्दा पहिलो जुन चरण छ, जुन बिउ छ, त्यो चाहिँ विचार हो। हामी धेरैचोटि भन्छौँ मलाई आज राम्रो लागिरहेको छैन, तर हामी धेरैचोटि निहाल्दैनौँ कि मलाई किन राम्रो लागिरहेको छैन। पक्का 100% कुरा के हो भन्दाखेरि जब हामीलाई राम्रो लागिरहेको हुँदैन तब हाम्रो हृदयमा चाहिँ राम्रा विचारहरू खेलिरहेका हुँदैनन्। जब हामीलाई हाम्रो हृदयमा राम्रा विचारहरू खेल्दैन, नराम्रो कुराहरू खेलिरहन्छ, तब हामीलाई राम्रो लाग्दैन अनि राम्रो कुराहरू गर्न मन लाग्दैन। यस कारणले गर्दाखेरि बिउ ठिक भयो भनेदेखि फल पनि ठिक हुन्छ। जस्तो प्रकारको बिउ रोप्छौँ त्यस्तै प्रकारको फल देखा पर्न थाल्दछ।
हृदयको विषयमा चाहिँ धर्मशास्त्रमा एकदमै जोड दिएको छ वा ईश्वरले हृदयलाई एकदमै बलियोसँग जोड दिएर धेरै कुराहरू भन्नुभएको छ। जब येशू ख्रीष्टले, जब यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाको म कुरा गर्दैछु, उनीहरूले आफ्नो प्रचारको यात्रा सुरु गरे। उनीहरूको प्रचारको विषयमा, उनीहरूको सन्देशको विषयमा जब लेखिएको छ, उनीहरूले चाहिँ हृदयलाई जोड दिएर आफ्नो प्रचार गरेका छन्। बप्तिस्मा दिने यूहन्नाले जब प्रचार गरे, हामीलाई थाहा छ कि यो मत्ती 4 अध्यायको 2 चाहिँ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप गर्नु भनेको के हो? मन फिराउनु, हृदयको परिवर्तन हो। यदि स्वर्गको राज्यको निम्ति तयार हुनको निम्ति हृदयको परिवर्तनलाई जोड दिएको छ, हृदयलाई जोड दिएको छ। येशू ख्रीष्टले मत्ती 4 अध्यायको 17 जब उहाँले आफ्नो प्रचारको यात्रा सुरु गर्नुभयो, यसो लेखिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती 4 अध्यायको 7 पद, 17 पद। यहाँनिर पनि ख्रीष्ट येशूले पनि पश्चाताप, हृदयको परिवर्तनलाई नै जोड दिनुभएको छ। येशू ख्रीष्टले अर्को ठाउँमा हेर्ने हो भनेदेखि हृदयलाई जीवनको मूल भनेर व्याख्या गरेका छन्। उहाँ भन्नुहुन्छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही, निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले मान्छेलाई अशुद्ध पार्दछन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। यहाँनिर भनेको कुरा चाहिँ हृदय चाहिँ मूल हो। हृदयबाट नै यस्ता विचारहरू निस्किन्छन् जुन विचारले मानिसलाई अशुद्ध बनाउँदछ, जुन विचारले मानिसलाई गलत कामतर्फ डोर्याउँदछ। अर्को खण्ड मत्ती 12 अध्यायको हामी 33देखि 35सम्म हेर्ने हो भनेदेखि त्यहाँनिर पनि यस्तो लेखिएको छ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? ध्यान दिनुहोस् यहाँनिर, किनकि हृदयमा, मैले फेरि भने, किनकि हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असल थोक निकाल्छन्, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छन्। यहाँनिर भण्डारण जुन स्रोतलाई चाहिँ येशू ख्रीष्टले पक्कासँग स्पष्टसँग भन्नुभयो कि त्यो चाहिँ हृदय हो, किनकि हृदयमा भरिएका कुराहरू नै मुखमा निस्कन्छन्। हृदय रुख हो भनेदेखि त्यसबाट निस्कने कुराहरू फल हुन्। बिउ ठिक भयो भनेदेखि मैले अगाडि नै भने त्यसको फल पनि ठिक हुन्छ। यस कारणले गर्दाखेरि विचार ठिक भयो भनेदेखि जीवन ठिक हुन्छ। हृदयले के काम गर्छ? हृदयले विचार गर्ने काम गर्दछ। हृदयले विभिन्न कुराहरूको विचार गर्दछ, विभिन्न कुराहरू मनन गर्दछ। हामीले हाम्रा विचारहरू समात्न सिक्यौँ भनेदेखि, हामीले हाम्रा विचारहरूलाई जाँच्न सिक्यौँ भनेदेखि, मनका विचारहरूलाई परिवर्तन गर्न सिक्यौँ भनेदेखि जीवनको रूपान्तरण हुन्छ। किनकि जीवनको मूल भनेको हृदय हो, विचार हो। भनिन्छ एकजना मानिसले दिनमा 50 देखि 60 हजार सोचहरू, विचारहरू, थटहरू विचार गर्दछन्। अनि तीमध्ये कति राम्रा हुन्छन्, कति नराम्रा हुन्छन्। अनि धेरैचोटि मानिसको जीवन चाहिँ अझ तनाव, अझ बिग्रिँदै बिग्रिँदै जान्छन्, किनकि उनीहरूको विचारले गर्दाखेरि, त्यो विचारमा निरन्तर काम गरिरहेको कारणले गर्दाखेरि ती कुराहरू भइरहेका छन् भन्ने कुरा धेरै मानिसले थाहै गर्दैनन्। उदाहरणको लागि एउटा बिउ तपाईँले लिनुभयो, त्यसलाई रोप्नुभयो, एउटा विचार हृदयमा रोपियो, अनि त्यो बिउलाई तपाईँले दैनिक रूपमा पानी हाल्नुभयो अनि मलजल गर्नुभयो, हुर्काउनु भयो भनेदेखि त्यो चाहिँ बढ्दै बढ्दै जान्छ। जसरी बिउ बढ्दै जान्छ त्यसरी नै बढ्दै बढ्दै जान्छ, त्यसको आकार वृद्धि भएर आउँछ, त्यसमा पछाडि हाँगा बिङ्गा देखिन थाल्दछन्, त्यसका पछि पातहरू ठुल्ठुला भएर आउन थाल्दछन् र एक दिन त्यो फलमा परिवर्तन हुन्छ। हामी कुन विचारमा अडिरहेका छौँ वा मनमा के कुरा खेलिरहेको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी कसैसँग रिसमा छौँ भनेदेखि त्यो रिसको फलानुले मलाई यो गरेको छ, यो कुरा बिगारेको छ भन्ने कुरा त्यसमै चिन्तन मनन तपाईँ गर्दै गर्दै जानुहुन्छ भनेदेखि तपाईँले रिसको, लोभको, ईर्ष्याको बिउ लिनु भएको छ भने त्यो बढेर जान्छ, त्यो बढेर जान्छ, त्यो बढेर जान्छ। अनि त्यसबाट अझै पाप वृद्धि हुन्छ, त्यसबाट अझै रिस अशान्ति मनमा बढेर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले कुन चाहिँ विचार मनमा राखेका छौँ त्यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। मानिस एउटा स्वतन्त्र प्राणी हो। हाम्रो हृदय स्वतन्त्र छ। स्वतन्त्र प्राणी हो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामीलाई परमेश्वरले मसिन जस्तै वा मेसिनरी सामान जस्तै हामीलाई रोबोट जस्तै बनाउनु भएको छैन। हामी विचार गर्न सक्छौँ। हामी असल अहिले पाप पछाडिको कुरा गर्ने भने हामी असल विचार गर्न सक्छौँ, हामी खराब विचार गर्न सक्छौँ, हामी हाम्रा विचारहरू परिवर्तन पनि गर्न सक्छौँ। जुन कुरामा हामी ध्यान लगाउँछौँ त्यस्तै किसिमका विचारहरू हाम्रो मनमा आउँछन्। यस कारणले गर्दाखेरि जब हामी हाम्रो ध्यान मनलाई परिवर्तन गर्छौँ भनेदेखि, ध्यानलाई परिवर्तन गर्छौँ भनेदेखि विचार परिवर्तन हुन्छ। जस्तै उदाहरणको निम्ति जब हामी भूतको फिल्म हेर्छौँ भनेदेखि त्यहाँनिर डरको विचार आइरहेको हुन्छ। जब हामी रमाइलो कुराहरू हेर्दछौँ भनेदेखि रमाइलो विचारहरू आइरहेका हुन्छन्। यस कारणले गर्दाखेरि ध्यानलाई परिवर्तन गर्नु चाहिँ विचारलाई परिवर्तन गर्नु हो। एउटा चक्रको विषयमा कुरा गरिएको छ अनि यो विभिन्न फिलोसफिकल किताबहरूमा पनि लेखिएको छ। यो यसरी भन्दाखेरि यो 6वटा स्टेपमा सकिन्छ। एउटा thought, feeling, action, habit, character वा एटिट्युड अनि डेस्टिनेसन। विचार ठिक भएन भनेदेखि फिलिङ, भावना ठिक हुँदैन, राम्रो लाग्दैन। भावना ठिक भएन भनेदेखि हामी काम पनि राम्रो गर्दैन। त्यो विचारले नै हामीलाई डोरेको हुन्छ। विचार राम्रो भएन भने काम पनि राम्रो हुँदैन। एकचोटि गलत काम गरेपछि फेरि गलत कामको बानी पर्न थाल्छ अनि बानीहरूको समूह चाहिँ चरित्र हो। अनि चरित्र बेठिक भएपछि त्यसले हामीले गन्तव्यलाई चाहिँ बेठिक बनाइदिन्छ। अनि त्यो कुरा चाहिँ राम्रो कुरामा पनि लागू हुन्छ। राम्रो विचार गऱ्यो भने राम्रो भावना हुन्छ। राम्रो भावनाले हामीलाई राम्रो कामतर्फ डोर्याउँदछ। राम्रो कामले हामीलाई राम्रो बानी बसालिदिन्छ। राम्रो बानीले हामीलाई राम्रो चरित्र निर्माण गर्नुको निम्ति सहायता गर्दछ। राम्रो चरित्रले हाम्रो गन्तव्य, भविष्य, जीवनलाई राम्रो बनाउँदछ। यस कारणले गर्दाखेरि सबैभन्दा सुरुको विषय भनेको चाहिँ विचार हो। यो कुरालाई याकुबले पनि कुरा गरेको छ। याकुब 1 अध्यायको 14 र 15 चाहिँ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा, एकछिन एकदम ध्यान दिनुहोस्, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा, इच्छा भनेको विचार हो, लोभिएर भावना परीक्षामा पर्दछ। तब खराब इच्छाले जब हामी निरन्तर कुनै विचारमा मनन गरिरहन्छौँ, त्यो विचारमा लागिरहन्छौँ भनेदेखि गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। गर्भधारण गरेपछि भनेको के हो त? हामी जब त्यो विचारमा हामी पक्का भएर जान्छौँ, त्यो विचारमा हामी पक्का कुनै शङ्का गर्ने बानी छ भने त्यसमा दिनदिनै गऱ्यो, हरेक विचार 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 बढ्दै बढ्दै त्यो विचारमा केन्द्रित भइरह्यौँ भनेदेखि हामी यो पक्कै हो भन्ने त्यो हामी निष्कर्षमा पुग्छौँ, त्यस्तै काम गर्न थाल्दछौँ। गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, काममा परिवर्तन हुन्छ। अनि पाप पुरै बढेपछि, पुरै बढ्नु भनेको के हो? मेबी यो बानीमा परिवर्तन हुनु, चरित्रमा परिवर्तन हुनु, पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ, त्यसले गन्तव्यलाई बिगारिदिन्छ। याकुब 1 अध्यायको 14 र 15। यस कारणले गर्दाखेरि धर्मशास्त्रको विभिन्न खण्डहरूमा चाहिँ हृदयको विचारले गन्तव्यलाई निर्धारण गर्छ भन्ने कुरा राम्रोसँग लेखिएको छ वा व्याख्या गरिएको छ। हामीलाई थाहा छ एउटा इङ्ग्लिस भनाइ, यो भनाइ पनि थाहा छ कि positive thinking positive result, negative thinking negative result. सकारात्मक सोच बनायो भनेदेखि, विचार बनायो भनेदेखि परिणाम चाहिँ राम्रो हुन्छ, सकारात्मक हुन्छ। तर नकारात्मक हामीले विचार राख्यौँ भनेदेखि हाम्रो जुन परिणाम चाहिँ नकारात्मक हुन्छ। यस कारणले गर्दाखेरि विचार भनेको एउटा बिउ हो र परिणाम भनेको चाहिँ फल हो। हामीले राम्रोसँग बुझ्नुपर्ने कुरा हो। कुरा चाहिँ के हो भन्दाखेरि विचार भनेको बिउ हो, परिणाम भनेको फल हो। विचार ठिक भयो भनेदेखि परिणाम पनि ठिक हुन्छ, बिउ ठिक भयो भनेदेखि फल पनि ठिक हुन्छ। सुन्तलाको बिउ रोप्छौँ भनेदेखि पक्कै पनि सुन्तला नै फल्छ। राम्रो विचार गर्न सिक्यौँ भनेदेखि फल पनि पक्कै राम्रो हुन्छ। यस कारणले गर्दाखेरि धेरैजनालाई यो कुरा हामीले सोचेका हुँदैनौँ कि हामी काममा परिवर्तन भएपछि वा फल देखेपछि, झगडा मचिसकेपछि, अशान्ति भइसकेपछि, परिवारको यो तहस नहस भइसकेपछि मात्र हो यस्तो भयो भन्ने कुरा हामी सोच्छौँ, हामी मनन गर्छौँ। तर त्यसको जड चाहिँ सबैभन्दा पहिलोको चरण चाहिँ विचारबाट सुरु हुन्छ भन्ने कुरा हामी मध्ये धेरैजनालाई थाहा नहुन सक्छ। अनि थाहा छैन भनेदेखि हामीले चाहिँ अबदेखि हाम्रो विचारले हाम्रो जीवनलाई निर्धारण गर्छ, हाम्रो हृदयले हाम्रो जीवनलाई निर्धारण गर्छ भन्ने कुरा हामीले बुझ्न आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अगाडि नै मैले भने सोलोमनले यो सल्लाह दिएका छन्, यो कुरा सिकाएका छन्, व्याख्या गरेका छन् कि सबैभन्दा बेसी आफ्नो हृदयलाई सुरक्षित गर, किनभने यो सारा जीवनको मूल हो। विचारलाई सुरक्षित गर। कतिजना व्यभिचारमा परेका छन् अनि व्यभिचारले गर्दाखेरि उनीहरूको जीवन तहस नहस भएको छ। व्यभिचारको लतले, बानीले जकडिएको छ, विनाशसम्म पुगेको छ। अनि त्यो चाहिँ सबैभन्दा पहिलो चरण चाहिँ विचारबाट सुरु भएको, एउटा सानो विचारले, एउटा सानो थटले, कुनै स्त्री वा पुरुषलाई नराम्रो दृष्टिकोणले हेरेको पहिलो विचारले, आकर्षणको पहिलो विचारले त्यहाँनिर चाहिँ भएको हो भन्ने कुरा धेरैजनाले महसुस गर्न सक्दैनन्। यस कारणले गर्दाखेरि आजसम्म महसुस हामीले गर्न सकेका छैनौँ भनेदेखि हामीले सिकौँ कि हाम्रो विचारले हाम्रो जीवन निर्धारण गर्छ। बिउ चाहिँ गलत पर्यो भन्ने कुरा पहिले नै जानकारी पर्यो भनेदेखि सबैभन्दा पहिलो चरणमा, सबैभन्दा पहिलो भागमा नै यसलाई परिवर्तन गर्नु एकदमै सजिलो हुन्छ। जति जति बिउ बढिसकेको हुन्छ त्यति बेसी चाहिँ हामी त्यसलाई निकाल्नको निम्ति, फाल्नको निम्ति अलिक कठिन हुन्छ, असम्भव कुरा चाहिँ होइन। एउटा रुख चाहिँ बिउ बढेर रुखै भइसकेको छ भनेदेखि चाहिँ अब त्यसलाई निकाल्न, आफ्नो मनबाट निकाल्नको निम्ति अलिक समय लाग्छ, तर असम्भव कुरा होइन। तर सानो बिउ चाहिँ अलिकति उम्रेर यति सानो मात्र, जस्तै बिउ चाहिँ बोटमा परिवर्तन भएको छ भने त्यसलाई सजिलै निकाल्न सकिन्छ। यस कारणले गर्दाखेरि जति बेसी नराम्रो विचार चाहिँ हामीले पहिलो चरणमै निकालेर फाल्यौँ त्यति बेसी चाहिँ सजिलो हुन्छ, त्यति बेसी सजिलो हुन्छ। र जब बिउ चाहिँ बढ्दै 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 जान्छ, त्यसलाई उखेल्नको निम्ति, त्यसलाई निकाल्नको निम्ति अलिक गाह्रो हुन्छ। जीवनमा लतका कुराहरू पनि त्यस्तै हुन्। झार खाने, रक्सी खाने, ड्रग्स, गाँजा, रिस, क्रोध, सबै किसिमका गलत विचारहरू, कामहरू जुन चाहिँ अलिकति बढिसकेको छ, त्यो चाहिँ निकाल्नको निम्ति अलिकति गाह्रो चाहिँ हुन्छ, अलिकति त्यसलाई चाहिँ इफोर्ट बेसी लाग्छ। तर जति बेसी सानो हुँदाखेरि नै जहिले तपाईँलाई याद भयो कि ए गलत हुँदैछ भन्ने कुरा जब तपाईँले चेतना पाउनुभयो, सुरुमा नै तपाईँले निकाल्नुभयो भनेदेखि त्यति बेसी सजिलो हुन्छ। जस्तै उदाहरणको निम्ति कुनै पनि रोगलाई पनि एउटा सानो अवस्थामा नै, अर्थात् सुरुमा लाग्ने बित्तिकै त्यसलाई ट्रिटमेन्ट र केयर गर्न सिक्यो भनेदेखि उपचार सजिलै हुन सक्छ, खर्च कम लाग्छ, दुःख र हानि क्षति कम पुर्याउँदछ। त्यस्तै प्रकारले कुनै रोग पनि अलिक बेसी समयसम्म बल्झिसकेको छ, त्यसलाई हामीले त्यतिकै छोडिदियौँ, केयर गरेनौँ। अब कुनै रोग लाग्दाखेरि त्यसलाई नहुने चिजहरू नै खानपिनमा आफ्नो स्वास्थ्यमा, विभिन्न कुरामा ध्यान दिएनौँ भनेदेखि त्यसले अलिक बेसी बिगारिसकेको हुन्छ अनि रोग अलिकति जटिल भएपछि निको हुन चाहिँ अलिक समय लाग्छ। यस कारणले गर्दाखेरि आजको यस कार्यक्रममा म यही कुरा भन्न चाहन्छु कि हामी धेरैचोटि फलमा झगडा, अशान्ति, त्यसले फल बनाइसकेपछि नै हामी मनन गर्छौँ कि अब चाहिँ ठिक भएन, अब चाहिँ हामीले यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हामी लागिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि फल देखा परिसकेको छ भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि त्यो बिउ चाहिँ बढेर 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 ठुलो भइसकेको छ। यस कारणले गर्दाखेरि अगाडिका दिनमा जीवनमा हामीले फल ठिक बनाउनको निम्ति हामीले बिउ ठिक बनाउनु पर्छ। विचारले जीवन निर्धारण गरेको हुन्छ। यस कारणले गर्दाखेरि विचार चाहिँ बिउ हो, कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले धेरैचोटि महसुस गरेका हुँदैनौँ। अनि येशू ख्रीष्टले पनि यही सिकाउनु भयो कि रुखलाई असल बनाऊ, रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, रुखलाई खराब बनाऊ र त्यसको फल खराब हुनेछ। सोलोमनले पनि यही कुरा गरे कि जीवनको मूल हृदय हो। हृदय विचार ठिक भयो भनेदेखि जीवन ठिक हुन्छ, विचार बेठिक भयो भनेदेखि जीवन बेठिक हुन्छ। म छोटो एक दुईवटा टिप्स मात्र म दिन चाहन्छु कि अब विचारलाई कसरी ठिक बनाउन सकिन्छ त, हृदयलाई कसरी सुरक्षित बनाउन सकिन्छ त। हृदयलाई ठिक बनाउनको निम्ति हामीले अघि मैले पनि अघि अलिकति मैले यस विषयमा भनेको छु कि हामीले मनन गर्ने कुराहरू ठिक हुनुपर्छ, हाम्रो ध्यान ठिक हुनुपर्छ, हामीले कुन चाहिँ खाना खाँदैछौँ भन्ने कुरा हामीले याद गर्नुपर्छ। यदि शरीरलाई राम्रो बनाउने हो भनेदेखि कुन चाहिँ खाना खाँदैछौँ भन्ने कुरा हामीले याद गर्नुपर्छ। हृदयलाई ठिक बनाउने हो भनेदेखि कुन चाहिँ कुरा हामीले विचार गरिरहेका छौँ भन्ने कुराहरू याद गर्नुपर्दछ। धर्मशास्त्र असल छ, असल कुराहरू हेर्न थाल्यौँ भनेदेखि, हामीले इन्फर्मेसन लिन थाल्यौँ भनेदेखि हाम्रा विचारहरू हामीले ठिक बनाइरहेका हुन्छौँ। हाम्रो विचार हाम्रो एक किसिमको निम्ति हृदयको निम्ति खाना हो। यदि हामीले असल कुराहरू पढ्न थाल्यौँ भनेदेखि सायद कुनै राम्रो बुक्सहरू हुन सक्दछ, दार्शनिक कुराहरू हुन सक्दछ, जीवन सफलता, प्रेम, आनन्द, शान्तिका कुराहरूमा हामीले मन लगाउन थाल्यौँ भनेदेखि यो कुरा हामीले लिइरहेका छौँ, विचार दिइरहेका छौँ, हृदयलाई खाना दिइरहेका छौँ। अनि जब हामी असल कुराहरूमा मनन गर्छौँ, समय बिताउँछौँ भनेदेखि हामीले इन्फर्मेसन ठिक लियौँ भनेदेखि हाम्रो थट राम्रो हुन्छ, विचार राम्रो हुन्छ, हृदय ठिक हुन्छ, हृदय सुरक्षित हुन्छ। अनि हृदय सुरक्षित हुन्छ भनेदेखि जीवन पनि सुरक्षित हुन्छ। एउटा अन्तिम खण्डमा एउटा पढ्न चाहन्छु। यो हिब्रू 4 अध्यायको 12 भन्दछ कि किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नीले र वारपार छेड्ने भाग पारुन्जेल भाग जोर्नी र हाडको गुडीसम्म वारपार छेड्ने हुन्छ। यसले हृदयका विचारहरू र इच्छा जाँच्न सक्ने हुन्छ। यस कारणले गर्दा हृदयको विचारलाई जाँच्नको निम्ति, इच्छाहरूलाई परिवर्तन गर्नको निम्ति धर्मशास्त्र सक्षम छ। जति बेसी हामी परमेश्वरको वचन धर्मशास्त्रहरूलाई पनि निहाल्छौँ, हाम्रा हृदयका विचारहरू परिवर्तन हुन्छन्। असल कुराहरूमा लगायौँ भने पनि हाम्रा विचारहरू हाम्रा परिवर्तन हुँदछन्। अनि एउटा माध्यम चाहिँ धर्मशास्त्र छ, अर्को माध्यम हामीसँग पवित्र आत्मा पनि छ। पवित्र आत्माले पनि हामीलाई सल्लाह दिनुहुन्छ। सल्लाहकारले एउटै काम गर्दछ, सल्लाह दिन्छ, विचार दिन्छ। हाम्रो हृदयलाई, विचारलाई परिवर्तन गर्नको निम्ति पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर सदैव हाम्रो निम्ति सहायता गर्नुहुन्छ। यस कारणले गर्दा आजको दिन र समयमा म एउटै कुरा मात्र भन्न चाहन्छु कि हाम्रो विचारले हाम्रो जीवन निर्धारण गर्छ। यस कारणले गर्दाखेरि हामीले ठिक विचार गर्न सिकौँ। अनि धर्मशास्त्र यो बाटो देखाएको छ अनि विभिन्न बाटोहरू पनि हामीसँग छ। यस कारणले गर्दाखेरि जीवनको मूल भनेको हृदय विचार हो। विचार ठिक भयो भने जीवन ठिक हुन्छ, विचार बेठिक भयो भने जीवनको अन्त्य पनि बेठिक हुन्छ। आज म यति नै राख्न चाहन्छु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि लाइक गर्न सक्नुहुन्छ। अनि तपाईँसँग कुनै समस्या छ भनेदेखि मसँग सेयर गर्न सक्नुहुन्छ। अनि हामी यो च्यानलको मार्फत हामी निरन्तर टचमा रहनेछौँ। अनि यी विषयहरूमा, जीवनका समस्याहरूका विषयमा, शान्ति आनन्दको विषयमा हामी निरन्तर कुरा गर्नेछौँ। फेरि पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि म अनुरोध गर्दछु, प्लिज सब्सक्राइब गर्नुहोला। अनि हामी निरन्तर म तपाईँहरूको बिचमा मैले सिकेका कुराहरू बाँड्नेछौँ र निरन्तर हामी एउटा परिवर्तनको, आमूल परिवर्तनको मार्गमा हरेक दिन हिँड्नेछौँ।